हेलो एभ्रिवान, साथीहरू नमस्ते। Welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मेरो मुकबाङ भन्नाले नि त मसँग यहाँ थोरै सलाद छ, सलाद अनि मसँग चाउचाउ छ अनि मोमो चारवटा मात्रै छ मोमो अनि अचार छ। यो मोमो चाहिँ साथीले ल्याइदिएको हो अनि खान गइरहेको छु साथीहरू। अनि मसँग छ यहाँ कोका कोला अनि टिमुरको अचार। म टिमुरको अचार थोरै लाउने छु साथीहरू। जतिजनाले मलाई चिन्नुहुन्न, म चाहिँ सुषमा राई हो, सुषमा राई तामाङ हो। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि मैले चाहिँ यहाँनिर चाहिँ सलादमा छ यो पर्पल कलरको क्याबेज हो, अनि मसँग कोलराबी अनि ओलिभ ओइल अनि अमिलो अनि नुन लगाएको छु। फर्स्टमा म यो खान गइरहेको छु साथीहरू। खाएँ ल साथीहरू। आज एकदमै अमिलो भएछ। कस्तो अब त्यो गर्नु भएन कि मेरो भिडियो बनाउने ठाउँै छैन कि। अलिक नुन धेरै लागेको छु कि मैले, तर के अमिलो। यो चाहिँ पोर्क मोमो हो। हातले खाइदिनु पऱ्यो मोमो। मजाले स्टिम गरेको भएन रहेछ। साथीहरू, मलाई कस्तो झोल मोमोको याद आइरहेको छ नेपालको।
एकछिन भिडियो बनाइरहेको छु। लास्ट पिस बाँचेको छ साथीहरू। यस्तो लोभ लोभ लाग्दै खाइरहेको छु कि, कस्तो धेरै मनपर्छ नि त मलाई मोमो। चटचरी खाइरहेको छु साथीहरू, मोमोको अचार। सकेँ साथीहरू, सलाद सबै थोरै थोरै राखेको थिएँ नि त, सलाद नि खाइसकेँ अनि चाउचाउ पनि खाइसकेँ। सेतै बनाएँ मैले, चाउचाउ साइडको चाहिँ मन पर्दैन मलाई। मोमोको अचार, मोमो नेपाल हुँदा पनि मेरो फेभरेट हो मोमो त। तैँले खोल्ने मात्रै हो कि, खोल्छु अनि आधी खाइसक्दिनँ अनि राख्छु, अनि त्यो फ्याँक्नुपर्छ। अनि यो नि अब खाइसक्दिनँ, आधी मात्रै रहेछ। सानो सानो बनाउन, म भिडियो बनाइरहेको छु भन्छु। साथीहरू, फेरि मैले लिएर आएँ, यो चाहिँ भुजिया हो। अब सकिने लागिरहेछ नि त, अलमोस्ट सकिसकेको छ। यस्तो मिठो छ नि। यो यस्तो धेरै टल्किरहेको छ हौ। मेरो फ्लावर्स देखिरह अब मस्त सुत्छु। साथीहरू, यो चाहिँ स्पाइसी पनि हुन्छ, मिठो नि हुन्छ।
साह्रो फेस टल्केको हो मेरो, तेलै तेल जस्तो हेर्नु नि। बुढासँग बोलिरहेको। एकदमै खाएँ, अब रेस्ट गर्ने हो साथीहरू, मस्तसँगले अब सुत्ने हो। सरी। मेरो भिडियो के कस्तो लाग्यो साथीहरू? मजाले मैले भिडियो बनाउने ठाउँ पनि पाएको छुइनँ कि, कस्तो भने अब मजाले राखेर बनाउने ठाउँै पाएको छुइनँ, अनि त्यही भएर राम्रो नि भएको छैन, कति क्वालिटीहरू राम्रो नि आएको छैन होला साथीहरू। तर पनि लाइक, कमेन्ट, सेयर त गर्नुहुन्न मलाई थाहा छ, किनभने मेरो भिडियो अहिले धेरै भ्युज आउँदैन नि त, धेरैले हेर्दैन। पहिला पहिला अलिअलि भए पनि हेर्नुहुन्थ्यो, अहिले त हुँदैन, धेरै भ्युज नै आउँदैन। तर पनि म कन्टिन्यू अब चाहिँ भिडियो हाल्ने कोसिस गर्नेछु, कोसिस होइन, गरिरहेको छु। हिजो नि हालेँ, अनि आज पनि, अब भोलि पनि डेली कन्टिन्यू म चाहिँ भिडियो हाल्ने कोसिस गर्दैछु साथीहरू। तपाईँहरूले फुल्ली सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। मेरो यहाँ हात काटिरहेको छ साथीहरू। त्यही हो, मलाई चाहिँ भ्लगमा केही गरौँ भन्ने सोच चाहिँ छ, अब हेरौँ। त्यस्तो मलाई भ्लगको त्यस्तो बनाउने आइडिया त छैन, तै पनि मैले बेस्ट दिने कोसिस गरिरहेको छु। एटलिस्ट मैले कन्टिन्यू भिडियो हाल्ने कोसिस गरिरहेको छु। अनि त्यही हो, अहिलेको लागि बाई बाई साथीहरू। साथीहरू, मैले चाहिँ भिडियोलाई एन्डिङ गरेको थिइनँ, एन्डिङ गर्न आएर चाहिँ पिम्पल्स आइरहेछ, देख्न सक्नुहुनेछ। कपाल के भयो यस्तो, हाँस्नु हुँदैन, साउरी पर्छ कि। मैले चाहिँ राइसको फेस मास्क लगाएको थिएँ साथीहरू। अब म यसलाई चाहिँ क्लिन गर्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much साथीहरू। हात काटेर यस्तो दुखिरहेछ यहाँनिर। यदि मेरो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू तपाईँहरूलाई। म पनि एक दिन खतरा भ्लगर हुन मन छ भनेर नि त, खतरा होइन, चाहिँ नि आफूले आफूलाई बेस्ट दिन मन छ र भ्लगर हुन मन छ मलाई नि। तपाईँहरूले सपोर्ट गरिदिनु होला। अहिलेको लागि बाई बाई साथीहरू। See you in next video. Bye bye. म चाहिँ सुत्न लागेको अब। रेडी छ मेरो बेड। फेस धुन्छु अनि सुत्छु।